नमस्ते सम्पूर्णमा, हजुरलाई म टमाटर देखाउन गइरहेको छु। हेर्नुहोला, टमाटर चाहिँ कुहिएछ बोटमै। र हेर्नुहोला, टमाटर पाकिरहेको छ, कुहिरहेको छ। म त अस्ति मेरो साथीको आमा बित्नु भएर 15 दिनको लागि बाहिर गएको थिएँ, त्यसले गर्दा हेर्नुहोला घरको हाल बेहाल भइरहेको छ गाइस। अब त म घर सफा गर्नेछु। 15 दिनमा घर यति मैला भएको छ, यति मैला भएको छ। र हजुरहरू देख्न सक्नुहुन्छ मेरो फुलहरू हेर्नुलाई, सबै मरेछ जाडोले, ओइलेछ है जाडोले सब। मनी प्लान्ट त सबै ओइलेछ हेर्नुहोला है। फुलहरू मैले बाहिर निकालेको थिएँ, हालत यस्तो भएछ। यो मनी प्लान्ट त सेतो खालको मनी प्लान्ट हो यो, यो अलिक लामो भएछ हेर्नु होला है, सुकेर ओइलेर। र अस्ति मैले त गुन्द्रुक बनाइरहेको थिएँ जाँदा है, गुन्द्रुक पनि अलिक दामी दामी भएछ गाइस। यो फुलहरू हेर्नु होला है, मजाले फुलिरहेको छ। यो चाहिँ सुकेछ गाइस, हेर्नु होला है, सुकिसकेछ। सबसे दामी मेरो यो स्ट्रबेरी थियो, स्ट्रबेरी पनि जाडोले सुकिसकेछ है गाइस। ठिकै छ, तर यस्तै छ अहिले, सिजनै जाडो छ है। अब तर यहाँ माथिबाट है फुल्दैछ गाइस, फुल्दै फुल्दैछ है स्ट्रबेरीको। ल हेर्नु होला है फुलको हालत, फुलको हालत बेहालत हेर्नु होला गाइस। यहाँ मेरो सानो छोरी छ है, सानो छोरीले मलाई फलो गरेको गरेको छ, हिजो आएकोदेखि मलाई छोडेको छैन, मसँगै सुत्यो। अब आऊ छिटो आऊ, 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 होइन, आऊ, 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 मसँगै सुत्यो हिजो रातभरि, अब अहिले मलाई छोडेको छैन है। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो हो लसुनको साग। तर लसुनको सागभित्र त पुरा मैला, पुरा यस्तोहरू झारहरू पलाएछ है। अब म यो सब सफा गर्नेछु। वाह, यहाँ त मेरो लसुनको बारीभित्र चाहिँ सिमराई दामी दामी फलेको रहेछ। ऐसला सिमराई फ्रेस फलेको रहेछ, थुप्रै फलेको रहेछ सिमराई हो। अब म यसलाई चाहिँ टिपेर अहिले आलुसँग पर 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 खान्छु गाइस। यो त सफा जग्गै राम्रो, यहीँ रोपेको, यहाँ रोपेको अस्ति फलेछ। यो त देख्नुहुँदैछ, यो चाहिँ हो लसुनको साग। अस्ति म बेङ्गलोर जाँदा रोपेको थिएँ, अस्ति एकपल्ट पत्ता टिपेर खायौँ। अब त्यसको कोसा पनि अलिक ठुल्ठुलो हुँदै होला है गाइस है। र यो हो तितेपाती। तितेपाती हामीलाई चाहिन्छ पूजा गर्नुको लागि, त्यसले गर्दा म घरमै रोपिराख्छु। हजुरहरूले पनि यसरी नै बट्टातिर तितेपाती रोपिदिनु भयो भने राम्रो हुन्छ, तपाईँहरूलाई यसो चाहिएको बेला पूजा गर्दा सजिलो। अब यो पनि जाडोले मरिसकेछ, बिस्तारै फल्छ। यहाँ हेर्नु फुलहरू पनि पहेँलो भइसकेछ। म टाढो गयो भने त यस्तै हो, फुलको हालत चाहिँ बेहालै हुन्छ, बिचरा बहिनीले भ्याउँदैन है, सबै मैला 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 भइरहेको छ। बेला म भए चाहिँ मजाले धुन्छु। हिजो त सम्मै सुकिरहेको थियो, पानी हाल्नु बिर्सेछ बहिनीले, त्यसले गर्दा मैले राति पानी हालेर त यो यतिको फ्रेस भएको हो गाइस। माया लाग्यो, माया लाग्यो गाइस। हेर्नु त टमाटर त अस्ति खानुपर्ने, म नभएर टिप्नु नभ्याएर है यहीँ कुहिएछ है, माया लाग्यो है। टमाटरको दाम कति छ होला अहिले? अब एक दुई दिन खानुको लागि त यहाँ छँदैछ है, थुप्रै छ है। अब यो सबै म टिप्छु, टिप्नु पनि माया लाग्छ, मजाले फुलेको फुल जस्तै त हो, रातो मजाको भइरहेको छ है। तर म अब यो बोटहरू सबै उखालिदिन्छु। यहाँ माथि अझै फुल त फुल्दैछ, अझै फल्छ। म के गर्नुपर्ने? हेर्नु होला, मोटामोटी घर सफा भयो, सफा गरेँ घर। अनि यहाँ हाम्रो पाहुना आउनु भएको छ एकजना, हेर्नु होला है, मेरो साथी, मेरो पाहुना है। र अब अलिक लुगाहरू मिलाउनै छ, हेर्नु होला है, सफाइ अलिअलि भयो। र जाडोमा प्लान्टहरू खासै राम्रो हुँदैन, र पनि यतिको त रहेछ है। आउनु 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 आउनु, अर्को पाहुना आयो मेरो, फेरि अर्को पाहुना। ए बस बस, बस बस बस। ए छुकछुक गर्नु थाल्यो फेरि, हेर्नु पाहुनाले आइ छुकछुक गर्दैछ। र घर यतिको अलिअलि सफा भइसक्यो गाइस, अब अझै सफा गर्नु छ, हेर्नु होला। अब यतापट्टिको रुम गर्नु छ है।
अब लुगा धुनु पुरा चाहिँ, लुगा धुनु मात्र छ, कसले धोइदिने गाइस, कहिले धोइसक्ने लुगाहरू। नमस्ते साथीहरू, सम्पूर्णमा साईराम सेवारो। र म अस्ति चाहिँ केही दिनको लागि माथि दार्जिलिङ गएको थिएँ। मेरो साथीको आमा बित्नु भएको थियो, त्यसले गर्दा म माथि 15 दिन बसेर हिजो मात्रै घर आइपुगेँ। त्यसले गर्दा चाहिँ आज भर्खर घरको सफाइहरू यताउता। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। माथि दार्जिलिङ त पुरा जाडो रहेछ है, र यहाँ त यतिको तातै छ, यहाँ त स्वेटर लाउनु परेको छैन है। माथि त आम्मामामा स्वेटर लाएर टोपी लाएर के के लाउनु पर्थ्यो हो। र बिचरा मेरो साथीको चाहिँ आमा बित्नुभयो, त्यसले गर्दा एक दुई दिन माथि बसाइ भयो। यस्तै हो जिन्दगी है साथी, घरि कता घरि कता है। नुहाउनु पर्ने चाहिँ कपाल यस्तो मैला भइसक्यो, अब नुहाउँछु, अब टाउकोहरू नुहाउँछु। घर सफा गर्नु डल्लै छ अझै। र thank you, thank you for watching Basu Subba vlog.